सुरक्षित सडक एवं सहज सवारी आगमनको सन्देश प्रवाह गर्ने उद्देश्यले limit the speed save the life भन्ने नाराका साथ आज यो कार्यक्रम सम्पन्न हुँदैछ। आजका हाम्रा प्रमुख अतिथिज्यू माननीय युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताज्यू कार्यक्रम स्थलमा आइसक्नु भएको छ। त्यसैले हामी कार्यक्रमको औपचारिकतातर्फ लाग्दैछौँ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि माननीय युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सरलाई। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन युवा तथा खेलकुद मन्त्रालयकी सहसचिव मनिता श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय युवा परिषदका सदस्यहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षक ओम प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सार्वजनिक व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष भरत नेपालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक चक्रराज जोशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष दीपक केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घका अध्यक्ष भीम ज्वाला राईज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्म भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बाल कलाकार आरबी पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब राष्ट्रिय गान बजाएर यस कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि प्राविधिक सहकर्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। अब कार्यक्रमका प्रमुख अतिथि।
जय नेपाल। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस 2025 को अवसरमा आयोजित सडक दुर्घटना न्यूनीकरण सचेतना स्वयंसेवक कार्यक्रमका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यू, उपत्यका प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक विश्व कार्कीज्यू, उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक श्रीमान ओम प्रकाश अधिकारीज्यू, ओम प्रसाद अधिकारीज्यू, राष्ट्रिय युवा परिषदबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल राष्ट्रिय यातायात व्यवसायी सङ्घका उपाध्यक्षज्यू, नेपाल राष्ट्रिय सार्वजनिक व्यवसायी यातायात महासङ्घका अध्यक्षज्यू, तिनवटै परिसरबाट पाल्नुभएका परिसरका एसपी साहबहरू र हाम्रा सम्पूर्ण यातायात क्षेत्रबाट पाल्नुभएका यातायात मजदुरहरू, यातायात मजदुर साथीहरू, सञ्चारकर्मी मित्रहरू र प्रहरी अधिकृत सम्पूर्ण ट्राफिक प्रहरी कार्यालय तथा विभिन्न कार्यालयबाट पाल्नुभएका प्रहरी कर्मचारी साथीहरू, आजको यो विशेष अभियान चाहिँ यो आजको यो इन्टरनेसनल भलन्टियर डेको विशेष अवसरमा राष्ट्रिय युवा परिषदबाट प्रहरी प्रधान कार्यालयबाट चाहिँ एउटा मञ्च संयुक्त कार्यक्रमको आह्वान गर्नुभएको थियो, जुन प्रहरी प्रधान कार्यालयबाट संयुक्त रूपमा कार्यक्रम आह्वान गर्नु भन्ने एउटा निर्देशन प्राप्त भए बमोजिम हामीले यो कार्यक्रमको आयोजना गरेको। यो कार्यक्रम खास गरी चाहिँ हामीले अहिलेको अवस्थामा जति पनि सडक प्रयोगकर्ताहरू हुनुहुन्छ र सडकमा हुने सवारी दुर्घटना छ, जनधनको क्षति छ, त्यो चाहिँ तीव्र गतिकै कारण छ। महापसे गरेर पनि तीव्र गति छ, नगरेर पनि तीव्र गति छ, विभिन्न हाई स्पिड छ। त्यसले गर्दा हामीले यो हरेक ठाउँका दुर्घटनाहरूलाई एनालाइसिस गर्दाखेरि के भन्नुपर्ने आवश्यकता देखियो सम्पूर्ण चालक मित्रहरूलाई भने limit the speed, save the life, limit the speed, save the life भन्ने यहाँहरूसँग आग्रह गर्नुको लागि र सडकमा सबै नागरिकहरू, सबै सडक प्रयोगकर्ताहरू स्वयंसेवकको रूपमा आम नागरिक र सडक प्रयोगकर्ताहरूको जीवन रक्षाको लागि हामी सबैको ऐक्यबद्धता, हामी सबैको स्वयंसेवक के अरे भावना अभिवृद्धि गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो। यसमा खास गरी यो पहिले जुन जेनजी आन्दोलनभन्दा अगाडि र पछाडिको हकमा, जेनजी आन्दोलन पछाडि हाम्रा ट्राफिकका सम्पूर्ण संरचनाहरू ध्वस्त भएका छन्। रोडमा भएका रोडका जति पनि रोड फर्निचरहरू छन्, अवेरनेस साइनेजहरू छन्, सिग्नल बोर्डहरू छन्, सम्पूर्ण बोर्डहरू ध्वस्त भएका छन्। इभन ट्राफिक लाइटहरू, सिसी क्यामेराहरू, रोडका आइल्यान्डहरू, कोनहरू, रोडलाई डिमार्केसन गर्ने, लेन डिमार्केसन गर्ने कोनहरू सम्पूर्ण ध्वस्त भएको अवस्थामा आम नागरिक, आम सडक प्रयोगकर्ता र आम युवा पिँढीले, खास गरी युवा पिँढीले सडक प्रयोगमा र ट्राफिक रुल र ट्राफिक नियमको नियमनमा चाहिँ विशेष सहयोग र स्वयंसेवकको भावना अभिवृद्धि गर्ने उद्देश्यका साथ यो कार्यक्रम राष्ट्रिय युवा परिषद र उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट संयुक्त रूपमा गर्न लागि हो। यसमा हामीले विशेष गरी सडक प्रयोगकर्ता भनेका कि पैदल यात्री कि चाहिँ चालकहरू, दुई पाङ्ग्रे, चार पाङ्ग्रे, सार्वजनिक बस, सम्पूर्ण सवारी साधनहरूको चालकहरूलाई हामीले विशेष आग्रहका साथ विभिन्न समितिहरू मार्फत यहाँ बोलाएका थियौँ। यसको लागि यहाँ उपस्थित भइदिनु भयो। यसको लागि सम्पूर्ण सर्वप्रथम रोडमा उभिएर आम नागरिकलाई सेवा दिने, रोडमा बसेर गाडीमा बसेर आम नागरिकलाई सेवा दिने आम मजदुर, उपस्थित मजदुर साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यति भन्दै यो हामीले यसमा चारवटा स्टिकरहरू यो प्रत्येक गाडीमा नो हर्नको, ओभर स्पिड, लिमिट the स्पिडको, not don't drink and ड्राइभको र नो हर्न लगायतका स्टिकरहरू हामीले सार्वजनिक गरेका छौँ राष्ट्रिय युवा परिषद र उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट। यो स्टिकरहरू टाँस गर्नुको लागि राष्ट्रिय युवा परिषदले नै केही भोलिन्टियरहरू ल्याउनु भएको छ भने सम्पूर्ण चालक, सहचालक, व्यवसायीहरू, मजदुर व्यवसायीहरू सबैलाई अब उपरान्त मेरो गाडीबाट, मैले चलाएको गाडीबाट र मसँग समीपमा हुने कुनै पनि सवारी साधनबाट दुर्घटना हुने छैन भन्ने कुरामा यहाँहरूको प्रतिबद्धता समेत आओस् भन्दै यो यस कार्यक्रममा उपस्थित भएर हाम्रा माननीय मन्त्रीज्यू, राष्ट्रिय युवा परिषद उपाध्यक्षज्यू लगायत हाम्रा अभिभावक आदरणीय काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अभिभावक श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, प्रहरी नायब महानिरीक्षकज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यो आफूले चलाएको गाडीको स्पिड the limit र सेभ अल the life भन्ने नारामा सबैलाई प्रतिबद्ध हुन आग्रह गर्दै यो स्वयंसेवा हामी सबैको स्वयंसेवा हो, हाम्रो आफ्नै जीवनको लागि हो, हाम्रो आफ्नै लाइफको लागि हो भन्ने कुरामा सबै विशेष ध्यान दिन आग्रह गर्दै हामीले केही चालक मित्रहरूलाई, मजदुर मित्रहरूलाई पनि यहाँ सम्मान गर्ने योजना बनाएका छौँ। यो चाहिँ हामीले के अरे राष्ट्रिय यातायात व्यवसायी महासङ्घबाट नै छनौट गरिएका नामहरू हो। र यसमा अर्को हाम्रो ट्राफिक गीतमा अभिनय गरेर एउटा रोल मोडल हुन सफल हुनुभएकी बाल कलाकारलाई समेत हामी यहाँ सम्मान गर्ने योजना बनाएका छौँ। यो कोही धेरै मित्रहरूले राम्रोसँग सवारी चालक चलाइरहनु भएको छ। म परिनँ कि होइन, तपाईँहरू ट्राफिकको मनमा पर्नु भएको छ। ट्राफिक नियमको सम्मानमा अहिलेको युवा पिँढी ट्राफिक नियमको भायोलेसनमा बढी उत्रत भएको कुरालाई उल्लेख गर्दै यो ट्राफिक नियम भायोलेसनबाट मा युवा पिँढीलाई चाहिँ ट्राफिक नियम भायोलेसन होइन कि ट्राफिक नियमको पालनामा उद्धृत गराउन युवा खेलकुद मन्त्रालय मार्फत सम्पूर्ण युवाहरूलाई एकीकृत गर्न आह्वान गर्दै आमन्त्रित सम्पूर्णमा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो स्वागत मन्तव्य मार्फत अतिथिहरूको स्वागत गरिदिनु भएकोमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। अब भने हामी सचेतनामूलक प्रस्तुतिकरणतर्फ लाग्दैछौँ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक नरेश राज सुवेदीज्यूलाई चेतनामूलक प्रस्तुतिकरणका लागि म विनम्र अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ हार्दिक जय नेपाल। र म आफ्नो प्रस्तुति पनि सुरु गर्न चाहन्छु। समय अभावको कारणले गर्दा म छिटो छिटो पनि गर्छु, धेरै अवधि समय पनि म लिन चाहन्न। र आज हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय भोलुन्टियर दिवसको चाहिँ अवसरमा यो आयोजित कार्यक्रममा चाहिँ फेरि पनि सहयोग गर्दै आफ्नो प्रस्तुति अगाडि बढाउन म चाहन्छु। र विशेष गरी हाम्रो यो प्रस्तुतिकरणका विषयहरूमा चाहिँ हाम्रो यो ट्राफिक प्रहरीको चाहिँ अब सामान्य परिचय, हाम्रो यो कार्यालयका व्यवस्थापनका कुराहरू, त्यस्तै गरी सवारी दुर्घटनाको चाहिँ अहिलेको पछिल्लो विश्लेषणका कुराहरू र अब सवारी दुर्घटनाको न्यूनीकरणको लागि चाहिँ विशेष गरी हाम्रो नेपाल प्रहरी, ट्राफिक प्रहरीले गरेका चाहिँ प्रयासका कामहरू र यो जेनजी आन्दोलनभन्दा अगाडिको अवस्था, पछाडिको अवस्था र सामान्य चाहिँ अहिले चाहिँ यहाँका चाहिँ अब समीक्षाहरू गर्दै चाहिँ यसको चाहिँ प्रस्तुतिकरण म अगाडि बढाउन चाहन्छु।